एपको चाहिँ फ्रन्ट एन्ड गऱ्यौँ, अगाडिको डिजाइनवाला पार्ट गऱ्यौँ होम पेजको। त्यो पछि बटम नेभिगेसन बार पनि हाल्यौँ। अनि अब चाहिँ हामीले आज चाहिँ फेभरेट्सवाला गर्ने भनेको थियौँ है लोकल स्टोरेजमा। सो आज चाहिँ त्यो गर्नेवाला छौँ। Let's see. So म यहाँ देखिरहेको छ होला होइन। सो हामीले चाहिँ अब लोकल स्टोरेजको स्टोर गर्न चाहिँ के युज गर्छौँ, गेट स्टोरेज भन्ने युज गर्छौँ है। सो यो प्याकेज युज गर्छौँ है लोकल स्टोरेजमा स्टोर गर्नलाई। सो यसले कसरी स्टोर गर्छ भनेको थिएँ मैले, की र भ्यालुको पेयरमा स्टोर गर्छ है। सो आज चाहिँ हाम्रो की चाहिँ हुन्छ फेभरेट मुभिज भनेर हुन्छ, अनि भ्यालु चाहिँ हुन्छ लिस्ट अफ मुभिज भनेर हुन्छ है। सो let's see अब आज हामीले गरिन्छ कि नै भनेर। ओके, यो चाहिँ मैले अहिले काम गरिरहेको प्रोजेक्ट हो। सो म हिजोको कोड चाहिँ रन गराउँछु। मुभिज एकछिन रन हुन टाइम लाग्छ। सो होम पेजमा चाहिँ हाम्रो यो हिजोको चाहिँ यति त हामीले गरेको थियौँ, अनि अनिसाले चाहिँ उस पनि गरिभएको थियो है, डिटेल पेजवाला नि गरिरहेको छ। सो त्यो हेरे नै हुन्छ है डिटेल पेज इम्प्लिमेन्ट गर्ने भए, नत्र if time अहिले टाइम भयो भने मैले डिटेलवाला पनि गर्छु। आजलाई चाहिँ अब फेभरेट्सवालाकोतिर जाऊँ है। सो मैले भने जसरी अब हामीले चाहिँ के युज गर्छौँ, लोकल स्टोरेजमा स्टोर गर्छौँ है। सो कन्सट्यान्टमा त सुरुमा के लेख्नु पऱ्यो, स्टोरेज किज भनेर लेखौँ है। क्लास बनाउनु पर्दैन, स्ट्याटिक कन्स्ट स्ट्रिङ के हो, फेभरेट अन्डरस्कोर की भनेको चाहिँ हाम्रो के हुन्छ, यसलाई कपी गरेर पेस्ट गरौँ। स्ट्याटिक किन नराख्ने भनेछ यसले, एकछिन है। क्लासमा राख्ने भन्दो रहेछ ल। क्लास स्टोरेज किज भित्र चाहिँ हामीले बल्ल यो राखौँ है, फेभरेटवाला मुभीहरू स्टोर गर्न चाहिँ यो राखौँ है, स्ट्याटिक कन्स्ट भनेर राखौँ, फेभरेट की भनेर राखौँ है। अब हामीले अर्को एउटा युटिल्स पनि बनाइन्छ, यो अर्को एउटा फाइल बनाइन्छ, हेल्पर भनेर फाइल बनाइन्छ है, हेल्पर्स भनेर बनाऊँ। अनि हेल्पर्सको भित्र चाहिँ हाम्रो कुन बनाउने, स्टोरेज हेल्पर्स। स्टोरेज हेल्परको काम चाहिँ हाम्रो सेभ गरेको उसहरू सेभ लोकल स्टोरेजमा र उस गर्न चाहिँ सजिलो हुने गरेर है, यो सेभ र फेच गर्ने प्रोसेसलाई सजिलो हुनलाई युज गरेको है। Static void save favourite movie अनि मुभी model movie यस्तो गर्दै हुन्छ होला। अनि ए ओके, सो सुरुमा चाहिँ मेन डट डाटमा एउटा कुरा गर्नुपर्छ हामीले, के स्टोरेज फ्लटर भनेर राखौँ होइन। अनि सो सुरुमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो मेनमा चाहिँ यो लाइन लेख्नुपर्छ है। भनेको यो एपले चाहिँ फ्लटरमा गेट स्टोरेज युज गर्छ है भनेर डिक्लेयर गरेको यो चाहिँ है। अनि सो सुरुमा चाहिँ यो लेख्नु पर्यो। यस्तो गरेपछि चाहिँ अलरेडी एक्जिस्टिङ उस आउने भयो। अनि म एकचोटि चाहिँ static bool onboarded box set on box dot। So के गरौँ भन्दाखेरि var movies is equal to box dot read favorites storage helpers dot storage keys dot favorite key। यसबाट चाहिँ लिस्ट अफ मुभी मोडलहरू आउँछ है। अनि इफ अनि यसमा चाहिँ मुभिज डट एड मुभी भनेर गरौँ होइन। अनि त्यो पछि चाहिँ बक्स डट क्लियर हो कि समथिङ गर्नु, डिलिट गर्नु मिल्छ, बक्स डट इरेज गरेर अनि यसमा चाहिँ box dot write storage keys dot favorite key अनि यसकोमा चाहिँ हाम्रो मुभिज भनेर एड गरौँ है। सो यसको काम चाहिँ के हो भन्दाखेरि सुरुमा चाहिँ स्टोरेज की स्टोरेज सुरुमा चाहिँ एउटा बक्स एम्प्टी बक्स बनाउँछ। त्यसबाट चाहिँ if already मुभीहरू एक्जिस्ट गर्छ भने चाहिँ फेच गर्छ। अनि फेच गरेपछि चाहिँ एकचोटि फेरि क्लियर गरेर अनि फेरि त्यो एड गरेको मुभीलाई चाहिँ उस गर्छ है, लेख्छ है। एकचोटि यसलाई अप्टिमाइज गर्नु मिल्छ कि नै त्यो हेरौँ है। मैले चाहिँ नर्मली लाइक अब आफैले लेख्दैछु भने चाहिँ आफैले एउटा फङ्सन लेख्छु अनि च्याट जिपिटीले चाहिँ बल्ल अप्टिमाइज गर्न दिन्छ है। सो हामीले त्यो माथिको केही नगरिकन यति मात्रै गर्दै हुँदो रहेछ, यतिवाला पार्ट गर्दै हुन्छ है। ओके, सो यो गरेको ठिक छ। अनि स्ट्याटिक अब चाहिँ यहाँ चाहिँ list of movie model get movies भनेर बनाऊँ होइन। Final box is equal to get storage भनेर गरौँ। अनि यो गरेर रिटर्न मुभिज गरिदिउँ। यति गर्दै हाम्रो मुभीमा एड हुने काम अनि फेच गर्ने काम दुइटै भयो है। सो अब हामीले के गरौँ भन्दाखेरि होम पेजमा जाऊँ, होम पेज कन्ट्रोलरमा जाऊँ अनि यहाँ चाहिँ एउटा फङ्सन बनाऊँ है, भोइड एड टु फेभरेट्स भनेर बनाऊँ है। अनि एड टु फेभरेट गर्दाखेरि के गर्ने भन्दाखेरि तपाईँको एड टु फेभरेट गर्दाखेरि के गर्ने भन्दाखेरि एड टु फेभरेट गर्दाखेरि यहाँ मुभी मोडलमा त मुभी मोड यसले एउटा मुभी एक्सेप्ट गर्छ अनि storage helpers dot save favorite movie भनेर लेख्दै हुन्छ है। यति गर्दै हुन्छ। अनि होम पेजको चाहिँ तपाईँको मुभी कार्डमा चाहिँ के गर्ने भन्दाखेरि सायद यो चाहिँ यहाँबाट नगरौँ, यहाँ नगरौँ, डाइरेक्ट यहाँ मुभी कार्डमै गरौँ न। यसलाई चाहिँ इन्क्वेलमा ऱ्याप गरौँ। इन्क्वेलमा ऱ्याप गरेपछि यसलाई ट्यापेबल जस्तो बनाउनु मिल्यो है। सो अब यसले काम गरेको किन एकचोटि भेरिफाई गरौँ है। आयो फेभरेट भनेर क्लिक गरेँ, एकछिन है इस्यु आयो। Type null is not a sub type of dot value हो र होइन त पेज वान ए okay. So यदि एम्टी छ भने लिस्ट भनेर यस्तो गरौँ त, यसले हो र। अब एकचोटि फेरि गरौँ, ल एड भयो है। अब म चाहिँ एउटा फेभरेट्समा एउटा बटन बनाउँछु, फेभरेट्स पेजमा बनाउँछु, अनि बडीमा चाहिँ कलम बनाउँछु होइन, अनि एउटा एलिभेटेड बटन पनि बनाउँछु। टेक्स्टमा चाहिँ लाइक फेभरेट्स भनेर हेरौँ है। Print storage helpers dot fetch, A okay, so यसलाई चाहिँ स्ट्याटिक गराउनु बिर्सेछु, dot get movies dot length भनेर गरौँ त एकचोटि। रिमुभ कन्स्ट ठिक छ। सो अब हाम्रो रिजल्ट के हुनु पऱ्यो, 1 भनेर देखाउनु पऱ्यो, ठिक छ है। सो अब फेरि म अर्को नै एड गर्छु, यसलाई एड गरेँ, अब फेरि यसलाई फेच गर्छु 2 भनेर, किनकि दुईवटा मुभी छ, सो दुईवटा देखाएँ है। सो हाम्रोमा चाहिँ काम गरिरहेको छ है, मुभिजहरू बनाउनेवाला काम नै भयो है। अनि यसलाई चाहिँ कमिट गरौँ, git add git commit minus m feature add storage helpers भनेर बनाऊँ है। सो अब हाम्रो काम चाहिँ यो स्टोरेज हेल्परबाट यो फेभरेट्सवाला मुभिजहरू चाहिँ एक्सेप्ट गरेर यहाँ देखाउने काम हो है। अब चाहिँ त्यो वाला पार्ट अब हामीले अब गरौँ ल। सो सुरुमा म के गर्छु भन्दाखेरि फेभरेट कन्ट्रोलर बनाउँछु होइन, यसलाई चाहिँ अब यहाँ यस्तो गर्छु, favourite controller extends get x controller भनेर बनाउँछु। अनि तपाईँको राउट्समा गएर चाहिँ म के गर्छु भन्दाखेरि फेभरेट्स कन्ट्रोलर भनेर गर्छु है। अनि फेभरेट्स पेजमा जान्छु, अनि final c is equal to get dot find यो गर्छु है, यो गर्छु अनि यो गर्छु। सो यतिसम्म ठिक छ है। स्प्ल्यास पेज फेभरेट्स अनि यहाँ भयो है। So RX list favourites movie भनेर बनाऊँ, आरएक्स लिस्ट गरौँ है। So at the rate override void on init गरौँ, सुपर डट अन इनिट गरौँ है। अनि यहाँबाट चाहिँ के गरौँ भन्दाखेरि फेच मुभिज, यो चाहिँ फेभरेट फेच एफएबी मुभिज भनेर बनाऊँ है। सो यो गर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि favourites movie dot add all storage helpers dot get movies भनेर यस्तो गरिदियो भने सायद यसले काम गर्नुपर्छ। यो मुभी यो कल हुने बेला जति बेला नि डट क्लियर गरिदिउँ। अनि यहाँ चाहिँ फेच मुभिज गरौँ होइन। अनि तपाईँको चाहिँ यति भाग फालिदिउँ अनि होम पेजमा जाऊँ है। होम पेजमा गएर यति भागलाई कपी गरौँ। सो यो गरौँ होइन। अनि is loading dot value is equal to true, अनि तलपट्टि is loading dot value is equal to false. So यति गरौँ। अनि c dot favourite movie, movie कार्डमा यो राखौँ, फेभरेट्स मुभी गरौँ। सो यति गरौँ त एकचोटि यसले यतिले काम गर्छ नै हेरौँ है।
ओके, सो यहाँ चाहिँ मैले फेभरेट्स मुभीलाई चाहिँ मैले टाइप दिएछु नि, त्यही भएर यो इस्यु आएको है। अब यो गऱ्यो भने चाहिँ सायद नआउनु पर्ने हो। Let's see. List dynamic is not a subtype of something something के भन्छ, गेट मुभिज। ओके, लिएर हो र यल्ल। List dynamic is not a subtype of type list model. A okay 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 dot. ए यो चाहिँ के हो भयो भन्दा एकछिन है, एक्चुली यो के छ र data and return this okay okay so ठिक छ। यो किन गरेको, यो भनेको चाहिँ हजुरको चाहिँ उस गर्दाखेरि चाहिँ मुभिजलाई चाहिँ डाइरेक्ट र डाटामा कन्भर्ट गर्नुपर्छ, त्यही भएर यो यसरी देखा अघिको इरर यो त्यही भएर आएको है। हामीले चाहिँ सेभ गर्दाखेरि यो मुभीको टाइप चाहिँ डाइनामिक बनाएको थियौँ, तर फेच गर्दाखेरि चाहिँ मुभी मोडलमा कन्भर्ट गरेको थियौँ, त्यही भएर इस्यु आएको है। अनि अब म यहाँ के गर्छु भन्दाखेरि हल्का स्टाइलिङ दिउँ। यो कुन यो फेभरेट्स पेजमा जाऊँ होइन, फेभरेट्स पेजमा जाऊँ अनि यसलाई चाहिँ हल्का हल्का स्टाइलिङ दिउँ 16 भनेर है। अब यहाँ फेभरेटको फेभरेटमा गरेर त काम भएन के अरे। अब हाम्रो यहाँ अर्को इस्यु आयो कि मैले यहाँ जस्तै मैले यो यहाँ एड गरेँ होइन, फेभरेटमा एड गरेँ है, फेभरेटमा एड भइसक्यो, तर मेरो यहाँ देखाएको छैन कि। किन देखाएको छैन भन्दाखेरि मैले फेभरेटमा यो फेभरेट कन्ट्रोलरबाट यो वाला मेथड त अलरेडी कल भइसक्यो नि त, हाम्रो ड्यासबोर्ड बनाउँदै कल भइसक्यो नि त, त्यही भएर यो अब देखिन्न। अब यो चाहिँ यति बेला कल हुँदैन कि। त्यसको लागि चाहिँ मैले के गर्छु भन्दाखेरि रिटर्नको माथि नै यहाँ लेखिदिन्छु कि यस्तो गरेर चाहिँ एप्रोच त हो, बट स्टिल काम गर्छ कि यसले। लाइक यसलाई फ्युचर डट डिलिट भनिदिउँ। ड्युरेसन चाहिँ सेकेन्ड्समा चाहिँ 1 सेकेन्डमा राखेर यसलाई चाहिँ यस्तो गरेर टक्क लगाएर यो यहाँ गरेर यस्तो गऱ्यो भने चाहिँ काम गर्छ। सो अब मैले यहाँ फेरि यो गर्छु, यो वाला मुभी चाहिँ फेरि एड गर्छु होइन। यो एड हुने किनकि हाम्रो डुप्लिकेट मुभीहरू एड गर्न दिन्न हाम्रो कोडले। हो यो मुभी एड गर्छु, यहाँ एकचोटि फेरि कल हुनुपर्ने हो, कल भएर यहाँ देखाइसक्यो है। तर यो अहिले चाहिँ यस्तो किन आएको छ भन्दाखेरि हामीले यसलाई सिङ्गल चाइल्ड स्क्रोल भ्यूमा राखेको छैनौँ, त्यही भएर बल्ल आयो। सो यहाँ जान्छु, अलि तलको मुभी एड गर्छु, फेभरेटमा तलको मुभी आइसक्यो। सो यसरी है काम गर्ने है। एकछिन है। सो ल यसरी हामीले यो काम गऱ्यौँ है। फेभरेटमा क्लिक गर्दाखेरि त्यसको कलर चेन्ज गर्न अस्ति नै हामीले गरे झैँ नै हो। त्यसरी नै गर्ने, स्टेट चाहिँ स्टेट बनाएर गर्ने। अहिले चाहिँ मैले अब यो ब्ल्याक कलरको मैले चाहिँ नर्मली कसरी गर्थेँ भन्दाखेरि यहाँ चाहिँ हार्ट आइकन बनाउँथ्यो नि, यदि हार्ट आइकनमा क्लिक गऱ्यो भने यतापट्टि लरेर देखाउने टाइपको हुन्थ्यो। तर अहिले चाहिँ हल्का क्लियर बनाउनको चाहिँ मैले चाहिँ यो फेभरेटको नै गरिदिएको है। सो हजुरहरूले कस्तो गर्न सक्नुहुन्छ भन्दाखेरि यदि यो अलरेडी फेभरेट छ भने यो ब्ल्याक कलरको ब्याकग्राउन्डको सट्टा रेड कलरको ब्याकग्राउन्ड देखाउने, त्यति नै गर्न सक्नुहुन्छ है। सो अब चाहिँ हाम्रो यतिवाला काम भइसक्यो। अब डिलिट पनि त्यसरी नै हो होइन। डिलिटको चाहिँ म यहाँ स्टोरेज हेल्परमै जान्छु अनि यस्तो गर्दाखेरि चाहिँ स्ट्याटिक भोइड लाइक कसरी गर्ने भन्दाखेरि यो गरौँ, यो यसरी कपी गरौँ होइन, डिलिट मुभी भनेर गरौँ। मुभिजमा आयो, मुभिज डट रिमुभ यो गरिदियो भने ठ्याक्क बन्छ कि यो चाहिँ लाइक डिलिटको कोड चाहिँ यही हो है। यहाँ एड गर्नुको सट्टा यहाँ रिमुभ भन्ने हुन्छ कि लिस्टमा, यो गर्दै नै हुन्छ है। अब यो चाहिँ कता गएर उस गर्ने त्यो हजुरहरूले नै डिटर्माइन गरे हुन्छ है। सो अब चाहिँ हाम्रो अब हल्का इन्ट्रेस्टिङ कुरा उस गरौँ है। So git add dot git commit minus m feature add favorites. So मैले यो सबै कुरा पुस गरिदिन्छु। सो अब चाहिँ लाइक एक्चुअल कोडवाला पार्टमा चाहिँ खासै केही छैन है। हजुरले अब यो 4 हप्ताको कोर्समा धेरै नै I guess धेरै नै कुरा सिक्नुभयो, बेसिक बेसिक कुरा सिक्नुभएछ होइन। अब जस्तै स्टेट म्यानेजमेन्टको हल्का बेसिक सिक्नुभयो है, अबाउट 5 to 10% मात्रै थाहा पाउनुभएको छ होला। अनि त्यो पछि नि हामीले यहाँ एपिआईको नि हामीले गेटवाला एपिआईहरू मात्रै काम गरेका छौँ, त्यो हल्का एडभान्स पोस्ट अनि डिलिट यो एपिआई चाहिँ कामै गरेको छैनौँ। हजुरले इफ फ्लटरमा कन्टिन्यू गर्दै जानुभयो भने चाहिँ हजुरलाई चाहिँ यिनीहरू यसकोमा नि हजुरले हल्का एक्सपोजर पाउनुहुन्छ। सो बेसिकवाला अब एक महिनामा कति नै त पढाउन सकिन्छ र होइन, कति नै सिक्न सकिन्छ। सो बेसिककोमा चाहिँ हजुरले ल अब यही एपिआई कल गर्न जान्नुभयो, अनि स्टेट म्यानेजमेन्ट, नेभिगेसन अनि यही इम्पोर्टेन्ट इम्पोर्टेन्ट विजेट्सहरू सिक्नुभयो होइन। सो मोडल अनि एमबिसी मोडल जान्नुभयो हजुरहरूले। सो अनि लोकल स्टोरेज सिक्नुभयो। I guess यति गऱ्यो भने नि हजुरको चाहिँ लाइक एउटा बेसिक एप चाहिँ बन्छ होइन। अब एप बनाएर मात्रै भएन, त्यसको लागि डिप्लोय पनि गर्नु पर्यो होइन। त्यसको लागि चाहिँ लाइक एन्ड्रोइडको डिप्लोय गर्ने पार्ट चाहिँ छुट्टै हुन्छ अनि आइओएसको डिप्लोय गर्ने पार्ट चाहिँ छुट्टै हुन्छ है। सो I guess मसँग कुनै प्रोजेक्ट छ कि नै देखाउनु मिल्ने टाइपको हेर्छु है। सो अहिले चाहिँ सबैले के गर्नु भन्दाखेरि एन्ड्रोइड म्यानिफेस्ट.xml भन्ने यो फाइल छ होइन, SRC Android app SRC main भन्ने यसमा छ। अनि तपाईँको हो यो लाइनमा चाहिँ लाइन नम्बर 2 मा चाहिँ यो युजर इन्टरनेट पर्मिसन भनेर एड गर्नुहोस् त, मैले यहाँ लेखिदिन्छु। सो यो चाहिँ के कुनवाला पर्मिसन हो भन्दाखेरि हाम्रो एपले इन्टरनेट युज गर्छ अनि इन्टरनेट कनेक्सन चाहिरहेको छ है हाम्रो एपलाई भनेको वाला पर्मिसन है। यति गरेपछि अब हजुरले एप त बनाउनु भयो होइन। अब हजुरले अब आफ्नो अहिलेसम्म हामीले के गरेछौँ, यो इम्युलेटर या ल्यापटपकै सिमुलेटरमा रन गरिरहेको छौँ। अब हजुरले एक्चुअल आफ्नै मोबाइलमा टेस्ट गर्नु पर्यो होइन, मोबाइलमै फिल गर्नु पर्यो भने चाहिँ कसरी गर्ने भन्दाखेरि यो कमान्ड लेख्ने है, flutter build APK --release। यो सायद रिलिजले चाहिँ हुन्छ कि नै I don't know. यसले चाहिँ एउटा एपिके फाइल बनाइदिन्छ अनि यो एपिके फाइल चाहिँ हजुरले चाहिँ एन्ड्रोइड मोबाइलहरूमा चाहिँ इन्स्टल गरेर इन्स्टल गर्न मिल्छ है। सो उसमा चाहिँ मिल्दैन नि, फेरि आइओएस डिभाइस छ होइन हजुरको, लाइक आइफोन छ भने चाहिँ हजुरकोमा यो एपिके फाइल इन्स्टल हुँदैन। तर हजुरसँग if Android device एन्ड्रोइड फोन छ भने चाहिँ हजुरकोमा चाहिँ यो एपिके फाइल चाहिँ डाउनलोड गर्न मिल्छ है। अनि एपिके फाइल चाहिँ इन्स्टल भएपछि चाहिँ हजुरले डाइरेक्ट खोलेर मजाले चलाउन मिल्छ है। सो यो है command flutter build APK --release। एकछिन टाइम लाग्छ यसले एपिके बनाउन, हल्का टाइम लाग्छ है यो उस गर्न चाहिँ। अनि एपिके भएपछि मैले चाहिँ अब आइओएसमा कसरी आइओएस र एन्ड्रोइडको त्यो एडमिन प्यानल टाइपको हजुरलाई देखाउँछु है। सो यो कुराहरू चाहिँ हजुरलाई अहिले त चाहिँदैन कि हजुर सिर्फ अहिले बेसिकतिर फोकस गर्नु, बट जानिराखेको राम्रो। एकछिन टाइम लाग्छ है। सो त्यतिन्जेल कसैलाई केही यो क्लासको बारेमा या फ्लटरको बारेमा कसैलाई केही क्वेसनहरू छ भने प्लिज भन्नुहोस् है। यो एपिके भनेको चाहिँ कस्तो फाइल हो भन्दाखेरि हजुरको डाइरेक्ट एन्ड्रोइडमा इन्स्टल गर्न मिल्ने एपहरूको फाइल हो है। सो if हजुरसँग एन्ड्रोइड मोबाइल छ भने चाहिँ हजुरको मोबाइलमा भरको सबै एपहरू चाहिँ .apk फर्मेटमा हुन्छ है। यसले चाहिँ अब हजुरको मोबाइलको स्टोरेज लिएर उसहरू एपहरू डाउनलोड गरिदिन्छ है। अनि ल त्यो हुँदैछ, म चाहिँ हजुरलाई चाहिँ अब आइओएस र एन्ड्रोइडको सुरुमा एन्ड्रोइडकोबाट आइओएसकोबाट सिकाउँछु है। सो सुरुमा चाहिँ आइओएस फोल्डरमा जानुपर्छ, अनि आइओएस फोल्डरबाट चाहिँ हजुरको एक्सकोड भन्ने हुन्छ कि, एक्सकोड भन्ने हुन्छ आइओएसमा, त्यो रन गर्नुपर्छ है। हजुरको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो एक्सकोड र हजुरको यो आइओएसको यो डेभलपर पोर्टल भन्ने हुन्छ कि, दुइटा चाहिँ इन्टरकनेक्टेड हुन्छ कि। हजुरको यहाँ जुन आइडी युज गर्नुहुन्छ नि, जस्तै मैले यो आइक्लाउडवाला आइडी युज गर्छु, यो आइडी र हजुरको यहाँ एक्सकोडमा भएको आइडी एउटै हुन्छ कि। अनि कसरी काम गर्छ भन्दाखेरि हजुरले एक्सकोडबाट चाहिँ हजुरले एपहरू अपलोड गर्नुहुन्छ होइन, एक्सकोडबाट एपहरू बिल्ड गरेर एप स्टोरको लागि अपलोड गर्नुहुन्छ, अनि त्यो एपहरू चाहिँ डाइरेक्ट यहाँ गएर देखिन्छ कि। सो अहिलेलाई चाहिँ सो यो सबै एपहरू चाहिँ अब हामीले बनाएर अपलोड गरेको एपहरू भयो है। अनि जस्तै यो एउटा एप भयो होइन, सो if हुनुहुन्छ भने चाहिँ यो एपबाट चाहिँ हजुरले फुड अर्डर गर्न मिल्छ। सायद पिज्मो रेस्टुरेन्टको चाहिँ अर्डर गर्न मिल्छ क्या यसबाट। So you guys can use it also है। सो सुरुमा म त्यो एपलाई चाहिँ मैले यहाँबाट बिल्ड गर्छु, प्रडक्टमा गएर आर्काइभ भन्ने हुन्छ, आर्काइभ भनेर बिल्ड गर्छु। अनि त्यो बिल्ड गरेपछि हजुरको टेस्ट फ्लाइटमा आउँछ है त्यो एप है। टेस्ट फ्लाइटमा चाहिँ हजुरले चाहिँ मोबाइलमा नै टेस्ट फ्लाइट भन्ने एप हालेर टेस्टिङ गर्न मिल्छ कि। सो एन्ड्रोइडमा चाहिँ अब एपिके नै पठाएर हजुरले अब एन्ड्रोइडमा मोबाइलमै टेस्ट गर्न मिल्यो होइन, तर आइओएसमा हल्का डिफ्रेन्ट हुन्छ है। हजुरले यो एक्स कोडकै एउटा एप हुन्छ टेस्ट फ्लाइट भन्ने, त्यसबाट बल्ल मिल्छ। अनि डिस्ट्रिब्युसनमा जाने, अनि यहाँ गएर यहाँ थिचेर चाहिँ हजुरले चाहिँ नयाँ एप बनाएर गर्न मिल्छ है। अनि हजुरको इच एपको चाहिँ हुन्छ नि, सुरुमा अपलोड गर्नेदेखि लिएर हजुरको नयाँ नयाँ भर्जनहरू अपलोड गर्दासम्म सधैँ एप स्टोरले रिभ्यू गर्नुपर्छ कि उनीहरूले सबै हाम्रो एपहरू सबै नै आफैले नै रन गरेर यो एप चाहिँ एप स्टोरमा राख्न मिल्ने छ कि नै भनेर चाहिँ टेस्टिङ गर्छ। अनि यो एकदम लेन्दी प्रोसेस हुन्छ कि नर्मली 14 to 15 days लाग्छ कि फर्स्टचोटि एप अपलोड गर्दा। सो सुरुमै मिल्यो भने त मिल्यो, यदि मिलेन भने फेरि हजुरले चाहिँ सुरुबाटै गर्नुपर्छ कि। जस्तै यहाँ अब रिजेक्ट भएको भनेर देखाउँछ होइन, एप्सहरूमा जाऊँ। सो यो हेर्नु त, यो एप, यो एप होइन, यिनीहरू चाहिँ रिजेक्ट भएको। अनि यो किन रिजेक्ट भएको भन्दाखेरि अब एप्पलको एक दुईवटा लफडा के छ भन्दाखेरि एक दुईवटा छुट्टा छुट्टै भिन्न भिन्दै टाइपको उस हुन्छ कि पोलिसीहरू हुन्छ। अनि हामीले चाहिँ सबै पोलिसीसँग म्याच गर्नुपर्ने हुन्छ कि, अनि if match गरेन भने चाहिँ उनीहरूले क्यान्सल गरिदिन्छ। अनि एप्पलको त्यो भइहाल्यो। एन्ड्रोइडको चाहिँ हाम्रो गुगल प्ले कन्सोल भन्ने हुन्छ है। गुगल प्ले कन्सोल पनि त्यही आइओएसको जस्तै नै हुन्छ। यसमा नि धेरै नै कुराहरू हुन्छ कि कतिजनाले हाम्रो एपहरू हाल्यो, कतिचोटि क्र्यास भएछ, यो सबै कुराहरू हुन्छ यसमा। अनि टेस्ट एन्ड रिलिज गरेर चाहिँ हजुरको यहाँ चाहिँ लेटेस्ट रिलिजमा गएर यहाँ चाहिँ एड उस गर्न नि मिल्छ है। सो अहिले चाहिँ मसँग पर्मिसन छैन, अदरवाइज यहीँबाट नि प्रडक्सनमा गएर नयाँ रिलिज हाल्न मिल्छ कि। सो यो चाहिँ हाम्रो एपहरू कसरी अपलोड गर्ने भन्ने उस हो है। ल यतिकैमा हाम्रो एपिके नै बनिसक्यो। सो हामीले चाहिँ के गर्छौँ भन्दाखेरि we transfer, मैले चाहिँ we transfer भन्ने वेबसाइटबाट यो एप अपलोड गर्छु। अनि त्यसले चाहिँ अब डाउनलोड गर्नलाई चाहिँ एउटा लिङ्क दिन्छ है। सो एड फाइल डकुमेन्ट्समा जाऊँ, होइन मसँग डेस्कटपमा छ क्या, मुभी बिल्ड भन्ने फोल्डरको एप फोल्डरभित्र आउटपुट एपिके भन्ने हुन्छ है। सो यो चाहिँ हाम्रो एपिके बन्यो। अनि यस्तो 3 दिनको टाइमर दिएर यस्तो गरिदिउँ है। सो यसले चाहिँ हाम्रो एप चाहिँ अपलोड हुँदैछ उसमा, अनि अपलोड भइसकेपछि हजुरहरूले डाउनलोड गर्न मिल्छ है। सो अहिले चाहिँ म यहाँ पेस्ट गरिदिन्छु। इफ कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो लिङ्कमा गएर त्यो एपिके चाहिँ डाउनलोड गर्न मिल्छ है। त्यो एपिके डाउनलोड गरिसकेपछि चाहिँ एन्ड्रोइडमा अब त्यही मुभिजवाला एप चाहिँ देखिन्छ है। सो अब हाम्रो एक्चुअल क्लास त आज यत्तिकैमै एन्ड हुन्छ होइन। आज हामीले लोकल स्टोरेजवाला काम मात्रै गर्ने भन्थ्यो, त्यति नै भयो। I hope सबैले केही न केही त सिक्नुभयो होला के अरे यो होल क्लासको जर्नीबाट होइन। फ्लटरको हल्का बेसिक सिक्नेवाला गोल थियो, अनि जस एपिआई ह्यान्डलिङसम्म हामीले सिकेको छौँ के अरे। अब यतिमा नै अड्केर नबस्नुहोस् होइन। सो फ्लटरमा धेरै कुराहरू सिक्नुपर्ने छ हजुरले। जस्तै यही एपिआईमै हजुरले पोस्ट मेथडहरू गर्नुपर्ने छ होइन, पर्मिसन ह्यान्डलिङको कुरा छ, अनि इमेजहरू पिक गर्ने कुराहरू छ, धेरै कुराहरू छ होइन। सो if कसैलाई चाहिँ यही फ्लटरमा नै कन्टिन्यू गर्छु, मोबाइल एप डेभलपमेन्टमै कन्टिन्यू गर्छु भन्ने छ भने चाहिँ जे होस् यत्तिकैमा चाहिँ नछोड्नु। अनि पछि चाहिँ इफ पछि पनि गर्दा गर्दै चाहिँ हजुरलाई इस्युहरू आयो भने चाहिँ मलाई भन्नुहोस्, म सधैँ नै अन भइरहेको हुन्छु, डिस्कर्डमा होस् या इन्स्टाग्राममा होस्। सो if पछि कसैले फ्लटरमा नै कन्टिन्यू गर्ने भए चाहिँ अनि हेल्प या गाइडेन्स चाहिन्छ भने चाहिँ प्लिज मलाई चाहिँ रिच आउट गर्नु होला है। सो कसैलाई केही क्वेसन छ भने फ्लटरको बारेमा या अरू केहीको बारेमा क्वेसन छ भने चाहिँ प्लिज सोध्नुहोस्, अदरवाइज हाम्रो चाहिँ यहीँ नै एन्ड हुन्छ है।
Good evening, everyone. Thank you, everyone, for being the integral part of Code for Change Pokhara family and joining us in this incredible journey of Flutter Foundry. अनि के अरे, धेरै ठुलो thank you चाहिँ हाम्रो मेन्टर विधान दाईलाई for his amazing mentorship and his dedication है। हामीलाई चाहिँ यो फ्लटरको चाहिँ बेसिक नलेजबाट चाहिँ दाइले एउटा प्रडक्सन रेडी एप सम्बन्धी चाहिँ एकदम धेरै नलेजहरू दिनुभयो।
होप यो चाहिँ ट्रान्सफर्मेटिभ जर्नी भयो सबैको लागि and help you to path toward becoming a capable and confident Flutter developer है। आज चाहिँ हाम्रो क्लास अफिसियली चाहिँ यहीँ इन्ड भयो, but we would like to announce that हाम्रो ऱ्यापअप सेसन चाहिँ यो स्याटरडे हुन्छ। दाइले दिएको एसाइनमेन्टहरू चाहिँ त्यो ऱ्यापअप सेसनमा चाहिँ हामीहरू डिस्कस गर्नेछौँ हुनेछौँ। तपाईँहरूले चाहिँ आफ्नो एसाइनमेन्ट चाहिँ कम्प्लिट गर्नुपर्नेछ। अनि ऱ्यापअप सेसन चाहिँ एउटा प्लेटफर्मको रूपमा हुनेछ हजुरहरूलाई, जहाँ चाहिँ तपाईँहरूले आफ्नो डाउटहरू पनि क्लियर गर्न सक्नुहुन्छ। अनि प्लिज नोट डाउन कि सर्टिफिकेट्सहरू चाहिँ हजुरको एसाइनमेन्ट र एटेन्डेन्सको आधारमा नै हुन्छ। अनि ऱ्यापअप सेसनको अरू डिटेल्स चाहिँ हामीले यही डिस्कर्ड सर्भरमा चाहिँ सेयर गर्नेछौँ अनि मेलबाट नि हजुरहरूलाई अपडेट गर्नेछौँ। केही फर्दर कोही। अनि पुरै सिएफसी फ्यामिली र को तर्फबाट चाहिँ म दिनसा ज्ञवाली, हजुरहरूको प्रोग्राम कोअर्डिनेटर, र विशाल आचार्य चाहिँ प्रोग्राम सब कोअर्डिनेटरले चाहिँ thank you भन्न चाहन्छु, and we would like to sign off with gratitude and with the hope to see you in further future programs of Code for Change Pokhara. Thank you, everyone.
हाम्रो एसाइनमेन्टहरूको कुराहरूमा चाहिँ केही कन्फ्युजनहरू छ कसैसँग र सर्टिफिकेटहरूको कुरामा चाहिँ? माइसेल्फ विशाल आचार्य। क्वेरी छैन भन्ने बुझेँ है मैले चाहिँ। अनि त्यसपछि चाहिँ अब हाम्रो यो 4 विक्सको फ्लटर कोर्स चाहिँ यही इन्ड हुन्छ। तर यही इन्ड हुन्छ भन्दै गर्दाखेरि चाहिँ हजुरहरूको फ्लटरको जर्नी चाहिँ बल्ल आजबाट सुरु भयो भन्ने तरिकाले लैजानु भयो भने चाहिँ नियर फ्युचरमा चाहिँ राम्रो हुन्छ। अनि मेन्टर विधान दाईलाई चाहिँ thank you so much. हामीसँग यत्रो दिन जोडिरहँदाखेरि चाहिँ केही दुःख परिस्थितिहरू आयो होला, त्यसलाई चाहिँ दाइले गाह्रो नमानिकन चाहिँ त्यसलाई ट्याकल गर्नुभयो र हजुरहरूले पनि कुनै केही दिनहरू चाहिँ हाम्रो क्लास नभएर अथवा केही भएर चाहिँ ढिलो सुस्तो भयो होला, त्यसको लागि चाहिँ हामी सरी भन्छौँ। र thank you everyone attendees, thank you coordinator Dinisha Gyawali ji, thank you everyone.